नमस्कार, मेरो यो गेस what च्यानलमा स्वागत छ। यो च्यानल मैले भर्खर खोलेको हो र यो फर्स्ट भिडियो म अपलोड गरिरहेको छु। यो पुरै म आज सानो एकदम छोटो क्लिप्स लिएर आएको छु। एउटा म प्रेरणादायक कथा प्लस यो भदौ 23 र 24 गते भएको आन्दोलनको बारेमा तपाईँहरूले पुरै सुनेर प्रतिक्रिया दिनुहोला। आधा सुन्यो भनेदेखि त्यो प्रतिक्रियाले काम नगर्न सक्छ। मैले एउटा बोल्या हुन्छु, तपाईँहरूले अर्को बुझ्न सक्नुहुन्छ। त्यस कारणले गर्दा पुरै सुनेर यो प्रतिक्रिया दिनुहोला। सर्वप्रथम म चिनिया कथाबाट म आरम्भ गर्छु। सी जिनपिङ होइन, चाइनाका अहिलेका राष्ट्रपति सी जिनपिङले को सानो हुँदाको कथा, प्रेरणादायक कथा छ यो। यो सबैले सुन्नुपर्छ र अहिलेको समयमा यो एकदम काम पनि लाग्छ। त्यस कारणले गर्दा यो कथाबाट म यो च्यानलमा अगाडि बढ्दैछु। सी सानो थिए, चिन गरिबमा थियो र त्यस बेला कस्तो थियो भनेदेखि अन्डा खान पनि कुनै विशेष दिन कुर्नु पर्थ्यो, कि चाडपर्व कुर्नु पर्थ्यो कि नयाँ वर्ष कुर्नु पर्थ्यो। त्यस्तो अवस्थामा सीको बुवाले अन्डा पकाउनु भयो, चाउचाउ पकाउनु भयो र दुईवटा भाँडामा राख्नुभयो। एउटामा चाहिँ देखिने गरी अन्डा राख्नुभयो, अर्कोमा चाहिँ छोपिने गरी अन्डा राख्नुभयो। सीले के गर्यो भनेदेखि लाई रोज्न लाउनु भयो, बाबु छोरो तिमी यो दुईवटा भाँडोमध्ये एउटा भाँडोमा रोजेर खान सक्छु भनेर। सीले यसो हेरे अनि अन्डा खान मन लागेको थियो, कति दिनदेखि अन्डा नखाएको। त्यसपछि अनि सीले अन्डा भएको भाँडो रोजेर कपा कपा खान थाले, खुसी भए, ओहो मैले त अन्डा भएको भाँडोको चाउचाउ खान पाएँ भनेर। त्यसपछि आएर खाँदै गए खाँदै गए, तर जब सीको बुवाले खान थाल्नुभयो त्यसपछि आएर त्यहाँनिर त दुईवटा अन्डा रहेछ। सी दुखित भए, आफ्नो छनौटलाई धिकारे, ओहो म साना सीले ओहो मैले त गलत गरेछु भनेर। पछि अनि उहाँको बुवाले भन्नुभयो, हेर बाबु, देखेको सबै कुरा सत्य हुँदैन, लोभ गऱ्यो भनेदेखि आफू घाटामा परिन्छ। त्यस कारणले गर्दा देखेका कुराहरू, तत्कालीन लाभका कुराहरू सधैँ सत्य नहुन सक्छ, त्यसले फाइदा नगर्न सक्छ। त्यस कारणले गर्दा तुरुन्तै लाभको पछि लाग्नु पनि हुँदैन, देखेको कुरा पछि लाग्नु पनि हुँदैन भनेर। त्यसै गरी दिन बित्दै गयो। फेरि अर्को दिन धेरै दिनपछि चाउचाउ र अन्डा पकाउनु भयो। सीलाई दुईवटा भाँडामा त्यसै गरी एउटामा अन्डा राख्नुभयो, अर्कोमा अन्डा राख्नु भएन, सीलाई रोज्न लाउनु भयो। सी म बाठो छु भने हतार हतार अन्डा त्यो नदेखेको भाँडो रोजेपछि जब खान थाले, खाँदै खाँदै गयो, अन्डै थिएन। होइन, उहाँको बुवाको भागमा एउटा अन्डा थियो। अनि त्यसपछि आएर उनी दुःखी भए, आफ्नो छनौटमा फेरि पछुताए। पछुताएपछि उहाँको बुवाले भन्नुभयो, बाबु अनुभवले मात्र काम गर्दैन, त्यस कारणले गर्दा अनुभवबाट मात्र काम हुन्न भनेर होइन। त्यसपछि फेरि त्यसै दिन बित्दै गए, अलि धेरै दिनपछि त्यसरी अन्डा र चाउचाउ सीको बुवाले ल्याउनु भयो र उहाँले एउटामा चाहिँ अन्डा राख्नुभयो, अर्कोमा चाउचाउमा राख्नुभयो। अनि फेरि सीलाई रोज्न दिनुभयो। त्यो बेला सीले भने, हजुर म यो रोज्दिनँ चाउचाउ, हजुर मेरो गार्जेन हो, हजुरले यो मलाई जुन दिनुहुन्छ म त्यही खान्छु भनेर। त्यसपछि आएर उहाँको बुवाले त्यो तपाईँको अन्डा नभएको चाउचाउ, नदेखेको चाउचाउको भाँडो दिनुभयो। सीले खाँदै गएर त्यहाँ दुईवटा अन्डा पऱ्यो र उनी खुसी भए। यो कथाबाट हामीले धेरै प्रेरणा सिक्न सक्छौँ होइन। अहिलेको अवस्थामा हामीले देखिने चिजहरू मात्र सबै कुरा नहुन सक्छ होइन, अनुभवले मात्र सबै कुरा नहुन सक्छ भनेर होइन। सबभन्दा के हो भनेदेखि त्याग गर्न सक्नु होइन, त्यो सबैभन्दा ठुलो कुरा हो। अर्काको भलाइको उद्देश्य राखेर काम गरेपछि हामीलाई झन् त्योभन्दा डबल लाभ हुन्छ भनेर धेरै यो अहिले समसामयिकमा यो कथा सिक्छौँ। यो प्रेरणादायी कथा सँगसँगै अब म यो भाद्र 23 र 24 गते जुन जेनजीको आन्दोलन थियो त्यो बारेमा म प्रवेश गर्न अनुमति चाहन्छु। जेनजीको आन्दोलनको बारेमा धेरैले धेरै कुराहरू लेखे कि यो देखेपछि हाम्रो त्यो आइक्यू कति तलसम्म रहेछ होइन, हामीले अध्ययनको क्षेत्रमा कसरी यो अध्ययनको विकास गर्नुपर्ने रहेछ भन्ने कुराहरू हामीले थाहा पाउन सक्छौँ। आइक्यूमा हामी धेरै कम रहेछौँ। जेनजी पुस्ता भनेको के हो धेरैलाई थाहा रहन्छ होइन। जेनजी पुस्ता भनेको मूलत 13देखि 28 वर्षसम्मका अहिलेका युवालाई जेनजी पुस्ता भनिन्छ होइन। यी 13 वर्षका भर्खरका तपाईँको 8-9मा पढ्नेदेखि लिएर आफ्नो पढाइ भर्खर सकेका ती युवाहरू होइन, जेनजी पुस्ताले जुन तपाईँको स्वतःस्फूर्त रूपमा आन्दोलन गरेका थिए होइन, त्यो आन्दोलनको दौरानमा तपाईँको घरबाट पनि उनीहरूलाई पठाइएको थियो। घरबाट पनि उनीहरू साथीहरूमा लैलाए। किन भन्दाखेरि भ्रष्टाचारको विरुद्ध गर्न एउटा प्रदर्शन मात्रै थियो।
त्यहाँनिर कुनै लाभको पद थिएन होइन, व्यवस्था परिवर्तनको कुराको थिएन। त्यसपछि अर्को कुरा के हो भने कुनै पनि तपाईँको तानाशाह राजा महाराजा अथवा कुनै पनि तानाशाहको विरुद्ध होइन, जो हतियार सहित बसेको छ, मार्छु भनेर बसेको छ, त्यो तानाशाहको विरुद्ध आन्दोलन पनि थिएन। त्यो बेला देशको प्रधानमन्त्री एमालेको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो। केपी शर्मा ओलीको प्रत्येक भाषणमा तपाईँको युवाहरूलाई भन्दा मेरा प्यारा छोराछोरी भन्नुहुन्थ्यो, देशका युवा पनि भन्नुहुन्थ्यो, मेरो प्यारा छोराछोरीहरू, मेरा प्यारा नानी बाबुहरू भन्नुहुन्थ्यो। अनि ती प्यारा नानी बाबुको हजुरबा शासक भएको ती नाति पुस्ता आन्दोलनमा गएको अवस्था थियो। त्यस कारणले गर्दा कुनै पनि घरबाट केही गरे यो शासकको विरुद्ध आन्दोलन हो, यो तपाईँको तानाशाहको विरुद्ध आन्दोलन हो भने भएदेखि ती बाबुहरूले आमाहरूले पर आफू आन्दोलनमा जानुहुन्थ्यो। छोराहरूलाई घरमा बस बाबु, म लड्छु, परिवर्तनको लागि म लड्छु भनेर भन्नुहुन्थ्यो। 46 सालको आन्दोलन, वैशाख 63को आन्दोलनदेखि यावत आन्दोलन आजसम्म हामीले तानाशाह विरुद्ध हाँक्यौँ, यो आन्दोलन पनि हाँक्छौँ, तिमी घरमै बस भन्नुहुन्थ्यो है। त्यसपछि बालेन शाहको ट्विट आयो होइन, 28 वर्ष नआएको हुनाले मेरो नैतिक समर्थन रहन्छ र अरू रहँदैन भनेपछि 28 वर्षभन्दा माथिल्ला पुस्ताका तपाईँको को त्यहाँ जानु त्यति जानु भएन होइन। ती नाति पुस्ताको आन्दोलन थियो। त्यो आन्दोलनमा कति स्कुलले आफ्नो ड्रेससहित कतिले फुल हातमा फुल लिएर तपाईँको त्यो आन्दोलनमा भाग लिनु भएको थियो है। ब्यानर थियो, त्यहाँ 2-4 घन्टा प्रदर्शन हुन्छ, त्यसपछि के गर्थे फर्केर आउँथ्यो। तर त्यो भएन। माइतीघरको आन्दोलन बिस्तारै बिस्तारै तपाईँको बानेश्वरतिर बढ्यो। त्यसलाई विभिन्न किसिमले रोक्न सकिन्थ्यो। जम्मा सेना त्यो बेला प्रहरीको आकलन अनुसार 10 देखि 12 हजार होइन, ती रोक्न सकिन्थ्यो। तर जब त्यो आन्दोलन अगाडि बढ्दै गयो, त्यति रोक्न बल प्रयोग गर्न जब तपाईँको सदनभित्र पस्यो, प्रतिनिधि सभाको भवनभित्र पस्यो होइन, त्यसपछि गोली चल्न थाल्यो। गोली छाती र टाउकोमा ताकी ताकी हान्यो, 20 जना तिनीहरू ज्यान गुमाउनु पर्यो। बाँकी रहेको सयौँ घाइते भयो, हस्पिटलहरूमा रगतको अभाव भयो होइन। कम्तीमा पनि त्यो बन्दुक लिएको कुनै शासक विरुद्ध आन्दोलन थिएन। योभन्दा तानाशाह, एकदम तानाशाह भनिएको राजा विरुद्धको आन्दोलनमा पनि, राजासँग तपाईँको व्यवस्था विरुद्ध, राजतन्त्र फाल्न विरुद्ध गरेको आन्दोलनमा पनि पहिलो दोस्रो दिन गोली चलेको थिएन, धेरै दिनपछि गोली चलेको थियो होइन। यति एकै आन्दोलनमा 72 जनाको शहादत प्राप्त गरेको शान्तिपूर्ण आन्दोलनमा नेपालको इतिहासमा यो पहिलो हो। त्यस कारणले गर्दा यो नरसंहार हो कि यो आन्दोलनको नरसंहार गरेको छ, नाति पुस्ताहरूमाथि गोली चलाएको छ। यसको जवाफ भनेको हजुरबुवा पुस्ताले दिनुपर्छ, बुवा पुस्ताले दिनुपर्छ। यो पुस्ताको आन्दोलन हो। त्यस कारणले गर्दाखेरि जेनजीको आन्दोलनमा कसैले पनि तपाईँको यसको नेता भन उसको नेता भन लेख्ने होइन, एउटा पुस्ताले गरेको आन्दोलन हो, एउटा प्रदर्शन हो। त्यसको नेता को हुन्छ? नेता छान्नलाई त तपाईँको पार्टी हुनु पर्यो, त्यसको एउटा तपाईँको व्यवस्था फेरि उद्देश्य होइन, सरकार परिवर्तन गर्ने उद्देश्य होइन, केही पनि उद्देश्य नहुँदै पनि ती शान्तिपूर्ण रूपमा त्यो प्रदर्शन उत्रेका ती नाबालकहरू होइन, तेह्र त्यो जेनजी पुस्तामाथि ताकी ताकी गोली हानिएको छ, त्यसको तपाईँको नेतृत्व हुन्छ। त्यस कारणले गर्दा त्यसको नेतृत्व हुन्छ भन्ने मान्छेले पटमूर्ख हो, बुद्धि नभएको हो, स्वाट हो त्यो है। त्यो कारणले गर्दाखेरि त्यो आन्दोलनमा त्यसरी हत्या भयो। त्यसको दौरानमा तुरुन्तै तपाईँको हामी आन्दोलनलाई सम्बोधन 20 भन्दा बढीको हत्या मृत्यु जे भने पनि र त्योभन्दा धेरै सयौँ घाइते भइसकेपछि त्यो आन्दोलन तुरुन्त सम्बोधन गर्नु पर्थ्यो। मन्त्री परिषद बैठक बस्यो, त्यो मन्त्री परिषद बैठकले उनीहरूको माग सोसल मिडिया बिहान खोल्नुपर्ने र भ्रष्टाचारको रोकथाम गर्नुपर्ने, ती दुइटै मागलाई त्यति सम्बोधन गरेन। नगरेपछि तपाईँको त्यो बेला त्यत्रो आन्दोलन हुँदा पनि नैतिकताको आधारमा स्वयं गृहमन्त्रीको राजीनामा आएको थियो। त्यति बेलासम्म तपाईँको राजीनामा दिनु भएन। पछि मन्त्री परिषदको बैठकमा उहाँले राजीनामा दिनुभयो र त्यो आन्दोलनलाई सम्बोधन भएन। र कम्ती पनि ठुल्ठुला राजनीतिक दलका मान्छेहरू तुरन्त बस्लान्, एउटा देशमा निचोड निकाल्न् भनेर जनतामा ठुलो आशा भरोसा थियो। किनभने ती जनताले आफ्ना 20 जना छोराछोरी गुमाएको, मृत्यु भएको समाचार सुनिसकेका थिए। सबैको तपाईँको रगत उम्लेको थियो, के गरौँ कसो गरौँ भएको थियो। त्यस कारणले गर्दा भोलिपल्ट तपाईँको बिहानदेखि नै तपाईँको कर्फ्यू लाग्यो, काठमाडौँमा प्रदर्शन सुरु भयो। प्रदर्शनमा तपाईँको सार्वजनिक भवनहरू चलाउने यताउता गर्ने आन्दोलनमा घुसपेट भयो होइन। र 23 गतेको जुन तपाईँको दमनको नरसंहारको तपाईँको प्रतिरोधमा 24 गते आन्दोलन भएको थियो है। 24 गते जेनजीको मात्र आन्दोलन थिएन, अर्को पनि आन्दोलन थियो। त्यस कारणले गर्दाखेरि त्यो 23 गतेको हो। अनि अर्को पनि यहाँनिर के आउँछ भनेदेखि विदेशी घुसपेट भन्छ। के 13 वर्षको बच्चालाई कुन चाहिँ विदेशीले राजदूतले बोलाएर तपाईँलाई भन्छ, कुन चाहिँ विदेशी एजेन्सीमा काम गर्छ? 13 देखि 28 वर्षको बच्चाहरू आफ्नो जीवनको पढाइलाई उहाँले सक्या, बल्ल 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 सक्या हुन्छ, जीवनमा खोजीमा हुन्छ, नोकरीको खोजीमा हुन्छ, भोलि तपाईँको के काम गर्ने त्यो खोजीमा लागेको पुस्ताले तपाईँको के त्यो पुस्तालाई तपाईँको विदेशीको आन्दोलन भनेर अनि चुप लाग्न सकिन्छ? विदेशी कुनै पनि तपाईँका छोराछोरीहरू त्यो उमेरका छन् भने तिनीहरू विदेशीको जासुस बन्न जान्छन्। त्यस कारणले गर्दा त्यो विदेशीको चर्खेले पनि थिएन, विदेशीको चर्खेले गरेर पठाएन, स्वतःपूर्त आन्दोलन हो। यी दुईवटा कुरामा चाहिँ हामी प्रष्ट हुनुपर्छ र त्यसका विभिन्न पाटोहरू, अरू पाटोहरू रसन खुल्दै जाला, तर त्यो नितान्त ती जेनजीको आन्दोलन हो। जेनजीको आन्दोलनमा सरकारले दमन गर्यो, दमनको प्रतिरोधमा भोलिपल्ट आन्दोलन भयो र जल्यो। त्यसपछि आएर 2:30 जाँदा प्रधानमन्त्रीले राजीनामा दिनुभयो। प्रधानमन्त्रीसहित मन्त्रीहरूलाई तपाईँको सेना र प्रहरीले सुरक्षा दिएर ठाउँमा राखे र सिंहदरबार जल्यो, संसद जल्यो, सर्वोच्च अदालत जल्यो र हाम्रा राष्ट्रपति भवन जल्यो। प्रधानमन्त्री क्वार्टरमा आगो लागि मात्र लागेन, व्यक्तिगत सम्पत्तिमा पनि तोडफोड गरियो होइन, जसले आन्दोलनको कुनै साइनो सम्बन्ध नभएको तपाईँको त्यो व्यक्तिगत सम्पत्तिहरूमा तोडफोड गरियो। नेताहरूको घर घरमा गएर तपाईँको आगजानी गर्ने काम भयो र आन्दोलनले छुट्टै रूप लिएपछि सेनाले बल्ल बल्ल आफ्नो हातमा लिएर तपाईँको त्यो आन्दोलनलाई बिस्तारै शिथिल गरेर लग्यो। सेना केही गरी थिएन भनेदेखि देशमा प्रहरीले हात छोडेको अवस्था थियो र त्यो बेलामा तपाईँको देश अर्कै बाटोमा जान सक्थ्यो होइन। राष्ट्रपतिको विज्ञप्तिबाट पनि के बुझिन्छ नि, बल्ल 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 जोगाएको लेख्नु भएको छ उहाँले प्रेस विज्ञप्तिमा, बल्ल बल्ल कुन जुक्तिले जोगाएको भनेर होइन। यो व्यवस्था जोगियो, देश जोगियो होइन। सेनाले त्यो बेला गोली चलाए के हुन्थ्यो, हजारौँ हजार व्यक्तिको हत्या हुन्थ्यो। त्यो भवन र जलाउन दिन्न तिमीहरूलाई भनेको, सेनासँग त बन्दुक मात्र हुन्छ नि, लट्ठी हुँदैन, असुर ग्यास हुँदैन। सेनाले बन्दुक चलाए हजारौँ हजार व्यक्तिको तपाईँको मृत्यु हुन्थ्यो। त्यसको तपाईँको आजसम्म तपाईँको हामी यसरी बस्न पाउँथ्यौँ, हजारौँ हजारका घर जल्थे। त्यस कारणले गर्दा सेनाले बुद्धिपूर्ण, राष्ट्रपतिको बुद्धिपूर्ण कामले गर्दाखेरि जन आन्दोलन त्योमा भयो। अझै पनि तपाईँको आन्दोलनले सबै ऊ छैन, मान्छेलाई अहिले पनि ती अहिले लास गन्दा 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 गर्दा 72वटा लासहरू छ, अझ बढ्न सक्ने सम्भावना छ। त्यस कारणले गर्दाखेरि त्यो आन्दोलनको दौरानमा जुन सरकार बनेको छ त्यो सरकारको दायित्व भनेको पहिला आन्दोलनमा मारिनेहरू को को छन्, हत्यामा संलग्न हुनेहरू, ती खोजी खोजी कारवाहीको दायरामा आउनुपर्छ। जोसुकै भए पनि, जुनसुकै पदमा भए पनि ती सबै मान्छे हत्याराहरू हत्याको दायरामा आउनुपर्छ, पहिलो कुरा। त्यसपछि बल्ल अनि त्यसपछि सार्वजनिक तोडफोडको जिम्माहरू लिनुपर्छ होइन। त्यो तोडफोडमा तपाईँको व्यक्ति संलग्न हो कि समुदाय संलग्न हो, त्यो कुराहरू पनि खोजी होला। यी सबै यहाँबाट बाटोहरू खोला। तर पनि आन्दोलनलाई दुईवटा काम चाहिँ कदापि गर्नुहुन्न। पहिलो कुरा, जेनजी भनेको आतङ्ककारी हो भन्नुहुन्न। जेनजी भने आतङ्ककारी भन्नेले प्रत्येक घरका त्यो पुस्तालाई आतङ्ककारी भन्नु पर्यो, आफ्ना छोराहरूलाई नातिहरूलाई आतङ्ककारी भन्नु पर्यो। किनभने त्यो समूह तपाईँ एउटा पुस्ताले गरेको आन्दोलन, नेपालमा पहिलोचोटि कुनै पार्टीले नगरेर पुस्ताले गरेको आन्दोलन हो। दोस्रो कुरा, विदेशीको घुसपिट भनेको ती अबोध बालकलाई विदेशीले घुसपिट गरायो भन्न सकिँदैन है, कुनै छैन। किनभने उनीहरू अनुभव पुस्ता पनि होइन, पोलिटिकल पुस्ता पनि होइनन्। विदेशीले कतिजना जेनजीलाई पुस्तालाई लिने होइन, कति हजारलाई लिने। त्यो हिसाबले यी दुइटै कुराहरूबाट हामी बच्छौँ र यो आन्दोलनका दोषीलाई कारवाही हुन्छ र तपाईँको यो क्षतिपूर्ति हुन्छ र यी संरचनाहरू बनेका बिस्तारै बिस्तारै देश एउटा बाटोमा लाग्ला। तर ती रगतको मूल्यमा हामीले कदापि खेलवाड गर्नुहुन्न। र जुन काम भएको छ अब अहिले नयाँ सरकारले अब चुनाव समयमा गरेर र यो लोकतन्त्रलाई फिर्ता गर्छ भनेर आशा गर्न सकिन्छ। किनभनेदेखि अहिलेको संविधान अनुसार त तपाईँको प्रधानमन्त्री बन्नलाई त सदनको व्यक्ति चाहिन्थ्यो नि त। त्यस कारणले संविधानभन्दा माथिबाट होइन, यो आन्दोलनबाट स्थापित भएको सरकार हो यो, यसले त्यही सिपमा काम गर्नुपर्छ र चुनाव गरेर देशमा लोकतन्त्र फर्काउने काम गर्नुपर्छ र बिस्तारै बिस्तारै नागरिकहरूले समाजहरूले पनि दोषीहरूलाई कारवाही गर्नको लागि तपाईँको एक किसिमले उ गर्नुपर्छ, तपाईँको दबाब सिर्जना गर्नुपर्छ। आफ्ना तपाईँको ती व्यक्तिहरू जसका नापेर एउटा दुईवटा घरमा छोराछोरी हुन्छन्, तिनीहरूको हत्या हुँदा त्यो परिवार अझै रोइरहेको छ, तिनीहरूको आँखाबाट आँसु झरेको छ। त्यो कारणले गर्दा ती सबै कुराहरूमा ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्दै यो च्यानल कस्तो लाग्यो के भयो होइन, तपाईँको फर्स्ट भिडियो हालेको छु, तपाईँहरूले मलाई प्रतिक्रिया दिन सक्नुहुन्छ र तल कमेन्ट गर्न सक्नुहुन्छ र सूचनाहरू पनि दिन सक्नुहुन्छ। अर्को भिडियो म लिएर आउनेछु। त्यतिखेरसम्म मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ कदापि नबिर्सिनु होला भन्दै अहिले बिदा हुन्छु। नमस्ते।